Good morning everyone. आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। देख्न सक्नुहुन्छ, सदाको जसरी आज पनि म ड्युटी हिँडिसकेको छु दोहा फेस्टिभल सिटी। मैले हिजो हजुरहरूलाई भनेकै थिएँ है। Today is day 102 of 365 days guys है। हजुरहरूलाई थाहै छ, आज 102 दिनमा चाहिँ हामी प्रवेश गरिसकेका छौँ। डिएफसी जाँदैछु। आज अलिकति अर्ली जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको घरमा बसेर चाहिँ चिया पानी खाने समय मिलेन है। अलिक छिटै जानुपर्ने भएको कारणले गर्दाखेरि गाइज, त्यो कारणले गर्दाखेरि चाहिँ स्टे ट्युन। अब बाँकी के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु है। हेर्दै जानु होला। आजको दिन पनि बिजी त हुनसक्छ, बट हाउएभर लास्ट टाइम मैले चाहिँ जुन प्रमिस गरेको थिएँ एउटा कुनै ठाउँ तपाईँहरूलाई देखाउँछु भनेर, आज सायद त्यो ठाउँ देखाउने चाहिँ मौका जुर्न सक्छ है। So yes guys, let's start our day है। Have a good day ahead guys. सबैजनाको दिन शुभ रहोस् है भन्न चाहन्छु। ल, मौसम चाहिँ अहिले पनि घमाइलो छैन, मलिनो मलिनो मौसम छ गाइस है। देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, सुन्न सक्नुहुन्छ चराचुरुङ्गीहरूको आवाज अर्ली मर्निङमा गाइस। सदाको जसरी आज पनि मैले मोटिभेसन कोट हालिसकेको छु फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा गाइस। कतिजनाले चाहिँ हेर्नु भएको छ, हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र त्यही हिसाबले तपाईँले चाहिँ हजुरको दिन सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईँले पनि सफलता पाउनुहुनेछ भन्ने चाहिँ मेरो पूर्ण विश्वास छ है त गाइस। सो आजको मोटिभेसन कोट्स के छ भन्दाखेरि चाहिँ नि ग्रोथ स्टार्ट विदिन माइन्ड भनेको छ होइन। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ विकास हजुरहरूको माइन्डबाटै सुरु हुन्छ भन्न खोजेको हो है। कुनै पनि सकारात्मक कुरा, वृद्धि विकासका कुराहरू जति पनि चाहिँ छन्, मनमा चाहिँ एउटा हर्ष उल्लास आउने किसिमको एउटा सकारात्मक सोच लिएर अगाडि बढेर त्यो हिसाबले चाहिँ हजुरले काम गर्नुभयो भने अवश्य पनि हजुरहरूको मनबाटै के हुन्छ त, सकारात्मक सोचको विकासको सुरुवात हुन्छ है त। अरू कसैको मनमा चाहिँ सकारात्मक विचार आएर अथवा विकासका कुराहरू आएर हजुरहरूलाई त्यसले फाइदा गर्दैन है त guys. So it should start within you guys है, within you. You are the only engine of yourself guys. You are the only engine of yourself. So you have to start to begin the momentum. Right? So guys, I am waiting for the transportations. म यहाँ चाहिँ मेरो बस आउँदैछ, कुरेर बसिरहेको छु। एकैछिनमा आउँछ बस, त्यसपछि बसमा जान्छु दोहा फेस्टिभल सिटी गाइज है त। राइट, सो हजुरलाई थाहै छ आज अलिकति ट्रेनिङहरू छ। ट्रेनिङ गरेर बाँकी रहेको समयहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म सबै कुरा देखाउने नै छु गाइज है। हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। डे 102सम्म आइपुगेका छौँ र 365 दिन पनि हामीले कम्प्लिट गर्नेछौँ। मलाई पूर्ण विश्वास छ हजुरहरूको साथ सहयोग सपोर्ट माया यसरी नै रहिराखोस् भन्ने चाहिँ कामना गर्दछु है त guys. Right, let's go guys, let's go, let's start our day man. Guys, देख्न सक्नुहुन्छ मेरो ट्रान्सपोर्टेसन आइसकेको छ है, म जाँदैछु। Yes guys, this is my transportation है त। Right, let's go. जी, सलाम अलैकुम। गाइस, देख्न सक्नुहुन्छ म दोहा फेस्टिभल सिटी आइसकेको छु। यो चाहिँ हाम्रो दोहा फेस्टिभल सिटीको मर्निङको भाइब्स, मर्निङको भ्यू हो गाइस, देख्न सक्नुहुन्छ है। चराचुरुङ्गीहरूको आवाज म जहाँ गए पनि आइराखेकै छ है, हजुरहरूले सुनिराख्नु भएकै छ है। कस्तो लाग्छ के लाग्छ हजुरहरूलाई चराचुरुङ्गीको आवाज भन्नु नभुल्नु होला है त। ल देख्न सक्नुहुन्छ उतापट्टि त्यो निमको बुटा जुन थियो एकदमै मजाले मौलाएको छ है त निमको बुटो guys. So yes guys, let's start our day है। के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउने छु। Stay tune guys, thank you very much guys. देख्न सक्नुहुन्छ Alvin and me, we came into same transportation.
Yeah.
Okay, so let's start our day, guys. Day 102 of 365 days, guys. Let's begin.
Let's begin.
Yeah, we have successfully completed 100 days over, guys. Ladies and gentlemen, let's go. Alright guys, so साथीहरू चाहिँ आउन अलिकति लेट भएको कारणले गर्दाखेरि हामी यसो वेट गरेर बसिराखेका छौँ यहाँ सोफातिर। मामाजी हुनुहुन्छ रहेछ। मामाजी नमस्कार। अल्बिन उता छ है guys. So yeah, we are waiting, we are waiting guys. बिहानको भाइब्स देख्न सक्नुहुन्छ, मल एकदम सुनसान छ है। पछि मर्निङमा चाहिँ बिस्तारै बिस्तारै आफ्टरनुनतिर चाहिँ राम्रो हुन्छ सबै कुराहरू है त। ल हेर्नुहोस्, सुनसान मल।
तपाईँ सकियो भिडियो गर्दा यहाँनिर।
Alright guys, देख्न सक्नुहुन्छ सुपर बिजी डे भन्न चाहन्छु है। आज पनि एकदमै सुपर बिजी डे भयो। आज चाहिँ हजुरलाई थाहै छ ट्रेनिङ थियो, ट्रेनिङहरू सकेर सबै सकेर अहिले चाहिँ 3 बजेको छ यहाँ गाइस, 3 बजेको छ। 3 बजे चाहिँ म गएको छु खानाको लागि है त। एकदमै लेट भएको छ मलाई थाहा छ, तर पनि म भोको त थिइनँ, मैले स्यान्डविच खाएको थिएँ बिहान है guys. So yes guys, let's go and eat है त। Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले चिकन बिरयानी खान लागेको छु है। छिटो छरितो प्लस तपाईँको लेमन मिन्टसँग चाहिँ आउँछ, त्यो कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ फुड कोर्ट एकदमै बिजी बिजी जस्तो छ है। ल हेर्नुहोस्। Alright guys, हजुरलाई म देखाउन चाहन्छु यो फुड कोर्ट, डिएफसीको फुड कोर्टको बाहिर म अहिले आएर हजुरलाई देखाइसकेको थिएन र आज देखाउँदैछु। देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल ब्युटिफुल हरियाली छ है, देख्न सक्नुहुन्छ। It's amazing guys, amazing. यो चाहिँ बाहिर बसेर खाने ठाउँ हो, स्पेसली विन्टरको टाइममा एकदमै राम्रो चाहिँ मजा आउँछ है त गाइस। ल हेर्नुहोस्। Alright guys, let's go to the store now है त। Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ मिथुन सर र म अनि हाम्रो चाहिँ स्टोरको साथीहरू मिलेर यसो चिया खानु पऱ्यो भनेर चाहिँ कफी चिया खानु पऱ्यो भनेर बाहिर आइराखेका छौँ। यहाँ धेरैभन्दा धेरै साथीभाइहरू हुनुहुन्छ होइन सर? मिथुन सर के भन्न चाहनुहुन्छ?
आज बवाल, आज पानी पर्यो।
मौसम त बवालै छ होइन? बिहान पानी परेको थियो।
बिहान आज पानी परेको थियो।
बिहान घरबाट निस्किँदाखेरि सपोर्टिङ अस,
स्टिल होइन, supporting us and little bit cold.
त्यही त, त्यही भएर मैले यो लगाएको।
राम्रो छ।
Alright guys, स्टे ट्युन है।
छैन, अब के गर्नु?
Alright, let's go. Guys, यो कफीको चाहिँ के अरे यो करक, यो चाहिँ मोनोपिकको करक हो है। How is the taste madam? How is the taste?
Perfect.
Perfect. How about you?
One of the best karak in Qatar.
Oh my I think it's too much, man.
You should try. No, you should try Monoprix.
Alright, but however it's nice guys. है, म कहिले कहिले मात्रै करक खान्छु होइन, त्यो पनि यस्तो यस्तो त्यो पनि यस्तो अफ सिजनमा, अर्थात्।
But I am regular customer, so
साथीभाइहरूले भन्नुभयो भने, नत्र मैले किनेर कहिले पनि खाएको छैन। मैले चाहिँ मेरो फेभरेट भनेको तपाईँलाई थाहै छ, दुध हालेको कफी खाएँ भने चाहिँ व्हाइट मका डबल सट, त्यसपछि नभए ब्ल्याक कफी है त गाइज।
Aywa.
Let's go. Alright guys, देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले चाहिँ हस्पिटल जाँदैछौँ गाइज है। हस्पिटल जाँदैछौँ। एउटा हाम्रो साथीलाई चाहिँ सडनली एउटा समस्या परेको कारणले गर्दाखेरि हस्पिटलमा भर्ना हुनुभएको छ हाम्रो पुरानो साथी, र अहिले उहाँलाई लिएर जाँदैछौँ। ड्राइभरमा हुनुहुन्छ मिस्टर सुहेल र पछाडि हुनुहुन्छ Mister Alvin and one of the beautiful lady in Mothercare.
Hello.
Her name is
Mads Madel.
Mads Madel.
Yeah.
Oh, busy boy. Marlon, All good?
Hi, hi, hi. What's up, yo?
Excited, man?
Yeah, excited.
Yeah, we need to meet our friend.
Very excited.
Yeah, he's our old friend, guys. Yeah, we need to meet him. So whenever people require some help, we need to go and help them. Our presence is more than enough, guys. Yeah, this time, this kind of situations, we must help each other, guys. Grow together. All right. So देख्न सक्नुहुन्छ हामी डिएफसीबाट अहिले जाँदैछौँ है, डाइरेक्ट हस्पिटल, हमद हस्पिटल होइन बाबा? Hamad Hospital, yeah. So Hamad Hospital, we'll go and we'll check the situation of our friend. Then we'll go back home, guys. All right, stay tuned, guys. Ladies and gentlemen, let's go. Alright guys, हामी हमद हस्पिटलमा आइसकेका छौँ। अब जाँदैछौँ साथीलाई भेट्नको लागि है। हमद हस्पिटलको नजर देख्न सक्नुहुन्छ, यस्तो चाहिँ छ है त। ल। Guys, we are going from hospital. Yeah, we meet our friend. I feel so sad, guys, seeing him on the bed in the hospital. So yes, guys, that lesson us that life is uncertain. Yeah, we need to spend wisely our time. Yeah, relax. Do not worry about anything. And when you come to the hospital, you will realize the importance of life. Right, man?
Yeah.
How do you feel? Madel?
Yeah, that's right.
Yeah?
I feel like we really need to take care of our health.
Take care of our health. Yeah.
Yeah, don't abuse it because Yeah.
Yes. And yeah. And then the prevention is better than cure, guys. Yeah?
Yeah.
Prevention is better than cure. So choose, because nobody is telling you what to eat, what not to eat. Yeah. But however, you have a right to choose. You have a right. You can go. You can go. You have a right to choose, guys. All right. Thank you very much. Alright साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ अहिले रुममा आइसकेको छु, बिल्डिङमा आइसकेँ, साथीले छोडिदिनु भयो है। सो गाइज, यस हजुरहरूले देखिसक्नुभयो, आज म ड्युटीबाट डाइरेक्टली चाहिँ साथीलाई, हाम्रो चाहिँ पुरानो साथी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ हार्ट एट्याक भएर है, हार्ट एट्याक भएर हस्पिटलमा लगेर उपचारको क्रममा हुनुहुन्छ अहिले। त्यही भएर चाहिँ सबैजना भेट्न गएको हो। त्यही त गाइज, अब बेलैमा चाहिँ केयर गर्नु होला है, आफ्नो हेल्थको स्वास्थ्यको चाहिँ केयर गर्नु होला, एकदमै प्रायोरिटीमा राखेर चाहिँ काम गर्नु होला है। के खाने के नखाने भन्ने कुरा अलिक चेक जाँच गरेर खानु होला भन्न चाहन्छु सबैजनालाई, किनभने हामीले जे कुरा खान्छौँ त्यो कुरा बाहिर देखिने हो, जे कुरा खान्छौँ त्यसैको रियाक्सन आउने हो है त गाइज। त्यो कारणले गर्दाखेरि खानपिनमा ध्यान दिनु होला भन्न चाहन्छु है। खाना चाहिँ मेडिसिन जस्तो खानुपर्छ कि गाइज है त, एकदमै मिलाएर, टक्क चाहिँ मिलाएर सबै कुराहरू गरेर खानुपर्छ है त guys. Alright, thank you. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले खाना खान लागेको छु है। देख्न सक्नुहुन्छ मैले चाहिँ यो एकदम क्विकली क्विकली यो साग अनि टुना अनि त्यसपछि अन्डा बनाएको छु है। देख्न सक्नुहुन्छ दुईवटा अन्डा अनि त्यसपछि राइस। आज राइसै राइस भयो गाइस। अघि पनि तपाईँले देखिसक्नुभयो बिरयानी खाएको है। कहिले कहिले यस्तो हुन्छ है त गाइस। अलराइट साथीहरू, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा गाइस। आज हजुरहरूले देखिसक्नुभयो आजको जर्नी, हजुरहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु होला गाइस है। Day 102 of 365 days guys है। आज देखिसक्नुभयो म दोहा फेस्टिभल सिटी गएको थिएँ। दोहा फेस्टिभल सिटी गएर अलिकति झलक झुलुक तपाईँलाई देखाइसकेँ र दोहा फेस्टिभल सिटीको त्यो फुड कोर्टभन्दा बाहिरपट्टिको जुन जुन नजर छ त्यो पनि मैले तपाईँलाई देखाइसकेँ। आज एकदमै ब्युटिफुल थियो गाइज है। जान मैले पहिल्यैदेखि खोजिराखेको तर नपुगेको राखेको अथवा त्यहाँसम्म मेरो नजर नपुगेको थियो, तर आज चाहिँ मैले क्याप्चर गरेँ। खुसी नै थिएँ दिउँसोसम्म होइन। सडनली मलाई चाहिँ एकदमै नराम्रो लाग्यो खबर सुनिसकेपछि। मेरो एकजना साथी फिलिपिन्सबाट होइन, उहाँसँग मैले सँगै धेरैचोटि काम गरेको छु। यहीँ हामीसँगै काम गरेको, पहिला हाम्रै कम्पनीमा हुनुहुन्थ्यो र अहिले अर्को कम्पनीमा जानुभएको छ र अर्को कम्पनीमा कार्यरत हुनुहुन्थ्यो। कार्यरत गर्दै गर्दै गर्ने क्रममा चाहिँ थर्सडे चाहिँ उहाँ चाहिँ सडनली हार्ट एट्याक भएछ। हार्ट एट्याक भइसकेपछि उहाँलाई चाहिँ हस्पिटल एडमिट गरिएको रहेछ। 2-3 दिन भयो होस आएको छैन होइन, अनकन्सियसै हुनुहुन्छ लगभग। त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै हतार गरेर चाहिँ आज ड्युटी सकेर सबैजना साथीहरू मिलेर एकजना साथीको कारमा गएर हमद हस्पिटलमा गएर उसलाई चाहिँ हेरेर होइन आइयो। मान्छे चाहिँ अहिले चाहिँ एकदमै कन्सियस छ होइन, आँखा हल्का फुल्का चलिरहेको छ, राम्रै छ मान्छे। जे होस् एकदमै नराम्रो लाग्ने कि त्यस्तो देखिसकेपछि आफूसँग सँगै काम गरेको साथी हस्पिटलको बेडमा सुत्दाखेरि होइन साह्रै नराम्रो लाग्ने, त्यो पनि अर्काको ठाउँमा, आफ्नो ठाउँ भएको भए पनि हुन्थ्यो है। त्यो कारणले गर्दाखेरि गाइज हामी विदेशमा छौँ, हामी अर्काको देशमा छौँ, धेरै टाढा छौँ हाम्रो देशबाट, परिवार फ्यामिलीबाट धेरै टाढा छौँ है। हामीले चाहिँ स्वास्थ्यको एकदमै केयर गर्नुपर्ने हुन्छ गाइज है त। हामी सबैजनाले एकदमै म्याक्सिमम् के खाने के नखाने है, कति बेला खाने कति बेला नखाने होइन, कस्तो खाने कस्तो नखाने, यस्ता कुराहरू एकदमै ख्याल गर्नु जरुरी छ। हेर्नुहोस् अहिले पहिला जस्तो छैन। अब पहिला चाहिँ नेपालमा हुँदाखेरि अथवा कतैतिर हुँदाखेरि एउटा स्याउ खाए पनि के हुन्थ्यो त, अर्ग्यानिक हुन्थ्यो है। तर अहिले त्यही स्याउ खाए, यहाँ लिएको यहाँ आएको स्याउ त्यही खाँदाखेरि पनि के छ त, त्यसमा पनि विभिन्न किसिमको चाहिँ पेस्टिसाइड युज गरेको, विभिन्न किसिमको चाहिँ केमिकलाइज युज गरेको हुन्छ, के हुन्छ होइन। भेजिटेबलै भनेर खाए पनि पहिलाको जस्तो भेजिटेबल छैन। हेर्नुहोस् पहिलाको बुढापाकाहरू 100 वर्षभन्दा बढी बाँच्थे, अहिले मान्छेहरूको एभरेज एज 60-70 छ है। यो किन भयो होला त भन्दाखेरि बढ्दो पपुलेसनलाई चाहिँ यो परिपूर्ति गर्नको लागि फुड न्युट्रिसनहरू जति पनि फुड खाद्यान्न चिजहरू छन् त्यसलाई चाहिँ चाहिएको भन्दा, समय लाग्ने भन्दा छिटो उत्पादन गर्नको लागि चाहिँ त्यसलाई हामीले चाहिँ के गरिन्छ त, विभिन्न किसिमको विषादीहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ हुर्काइन्छ, बढाइन्छ। त्यसपछि चाहिँ त्यसलाई चाहिँ सप्लाई गरिन्छ। परिपूर्ति त पुरा गर्नु पऱ्यो, डिमान्ड त पुरा गर्नु पऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ निम्तिएको हो गाइस है। आजभोलि तपाईँले देख्न सक्नुहुन्छ, हस्पिटलहरूभन्दा, के अरे, स्कुलहरूभन्दा बढी हस्पिटलहरू छन्। हेर्नुहोस्, जहाँ पाइ त्यहाँ हस्पिटल। किन होला त नि यो बढ्दो रोग, बढ्दो बढ्दो रोग? रोग कहाँबाट लाग्छ? खानाबाट लाग्छ है। खाना, टेन्सन, प्रेसर, यो सबै कुराहरूबाट लाग्छ। त्यो कारणले गर्दाखेरि गाइस, खाना सबैभन्दा मेन कुरा हो। खाना चाहिँ यसको जड हो। खाना खाँदाखेरि अलिकति राम्रोसँग चाहिँ मिलाएर खानु होला। त्यो गर्नुभयो भने चाहिँ हरेक कुराको एउटा लिमिट हुन्छ। त्यो लिमिट क्रस नगरिकन तपाईँले लिमिटमा रहेर चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको चाहिँ स्वास्थ्य पनि एकदमै राम्रो रहनेछ र तपाईँले आँटे चिताएका सबै मनोकामना, इच्छा, आकाङ्क्षाहरू पुरा हुनेछन् गाइज है त। सो आजको दिन यस्तै भयो। हेर्नुहोस्, म चाहिँ हस्पिटलमा गएँ, साथीभाइलाई भेटेँ, ड्युटीबाट डाइरेक्ट, त्यो अलिकति लेट भयो, भनेको समयभन्दा बढी लाग्यो। त्यो कारणले गर्दाखेरि चाहिँ मैले फेरि यहाँ आएर के खाना पनि प्रिपेयर गर्नु पर्थ्यो। क्विकली क्विकली खाना प्रिपेयर गरेँ मैले, भिडियो पनि बनाउनु पाएन। त्यसपछि मैले चाहिँ खाना खाने बेला हजुरलाई भिडियो बनाएँ, देखिसक्नु भएको छ। त्यसपछि म आज बाहिर गइनँ गाइज है। मनमा धेरै कुराहरू खेल्यो होइन, नराम्रो पनि लाग्यो। र चाहिँ मलाई फेरि अर्को कुरो के लाग्यो भन्दा यस्तो कुराहरू चाहिँ तपाईँहरूलाई पनि बताएर तपाईँहरूलाई पनि prevention is better than cure guys है। Prevention is better than cure. So please guys, please take care of your health. Give a priority to your health guys है। We are very far from our families and all this kind of things होइन। यहाँ भोलि भोलि बिरामी भएर चाहिँ सुत्नु पऱ्यो भने पनि न त स्यालेरी आउँछ, न त कोही तपाईँलाई चाहिँ साथ सहयोग सपोर्ट गर्नको लागि आउँछ, किनभने उसले पनि ड्युटी गर्नु पऱ्यो। कोही आएर बस्दिनु पनि मिल्दैन। गाउँठाउँ होइन, घर होइन, नेपाल होइन है त guys. So please take care of yourself guys है। हस्, त्यति भन्दै आजको भ्लगको भिडियो यहीँ टुङ्गाउन चाहन्छु गाइज। भोलि भेट्ने बाचा गर्दै, बाँकी कुराहरू के हुन्छ, कसो हुन्छ, भोलि देखाउने नै छु गाइज है। Tomorrow is day 103 of 365 days guys है त। आज चाहिँ 102 दिन हो र भोलि 103 दिनमा चाहिँ म जाँदैछु दोहा फेस्टिभल सिटी अगेन। दोहा फेस्टिभल सिटी भोलि फ्लोर वर्क छ, त्यो कारणले गर्दाखेरि जानुपर्ने हुन्छ। त्यसपछि कतै अरू कुनै मलमा गयो भने हजुरहरूलाई देखाउने नै छु र त्यहीँ बस्यो भने पनि हजुरहरूलाई केही न केही देखाउने कोसिस गर्नेछु। Alright guys, thank you very much guys. Take care of yourself है त। Stay blessed guys. Thank you, thank you.